फेरि सुन्नुहोस्, सिक्किममा हुन्छ, सरकारमा भएको होस् नभएको होस्, व्यक्ति व्यक्तिमा आरोप प्रत्यारोप हैन, आक्षेप लाउने काम हुन्छ। अनि एउटा ठुलै समुदायको सङ्गठनको हैन, दुई दुईवटा समुदायको के अरे एउटा अर्गनाइजेसनको म नाइके हुँ भन्ने व्यक्ति छ सिक्किममा। अनि व्यक्ति व्यक्तिमा उहाँहरूको भनाभैरी हुँदै थियो, क्रिया प्रतिक्रिया चल्दै थियो। अरे बाबा, कुनै व्यक्तिलाई कुनै आरोप लाग्दैछ भने त्यो व्यक्तिले उहाँलाई कन्फरेन्स गरेर उहाँलाई चाहिँ तपाईँको आफ्नो जवाब दिँदै थियो। उहाँले पनि कन्फरेन्स गरेर उहाँले पनि जवाब दिनु सक्थ्यो। त्यो व्यक्तिले व्यक्तिलाई भन्दै थियो, कुनै उसको जाति समुदायलाई होइन। तर उनले चाहिँ दुईटै समुदायको चाहिँ म चाहिँ है मसिहा हुँ भन्नेले चाहिँ गान्तोक एमजी मार्गमा 29 अगस्तको दिन चाहिँ सम्पूर्ण जाति समुदायलाई चाहिँ यो सोलिड्यारिटी हो भन्दै थियो। त्यो चाहिँ कम्युनल सोलिड्यारिटी हो। त्यो चाहिँ कम्युनल सोलिड्यारिटी देखाउँदै थियो त्यो दिन। हामी चाहिँ तपाईँको अन्धा भएर बसेको थिएन है त्यो दिन चाहिँ। यो चिज कदाचित मेटिनेवाला छैन सिक्किमको जनताको मन मस्तिष्कबाट। एक दिन यसले पनि कुनै रूप धारण गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ कसलाई त्यो सोलिडारिटी देखाउनु खोजेको, एकजना व्यक्तिलाई कि सिक्किमको उहाँको छोडेर अरू समुदायलाई चाहिँ उहाँले तपाईँको च्यालेन्ज गर्दै थियो। यो सिक्किमको जनताले बुझ्नुपर्छ। म भन्दैछु, यो चाहिँ डेमोक्रेसी चाहिँ ल्याउने चाहिँ सिक्किमको आज अन्यायमा परेको समुदायले डेमोक्रेसी ल्याएको हो। त्यो अन्यायको लागि बोल्दाखेरि नै सिक्किममा डेमोक्रेसी आएको हो। अब यो लोकतान्त्रिक पद्धतिमा चल्ने राज्य भएको छ। राजतन्त्रको केही सामन्ती व्यवस्था र सामन्ती सोचहरू छ होला अझै अवशेषहरू, यसको पनि निमट्यान्न गरेर पूर्ण लोकतान्त्रिक व्यवस्था आज बसाल्नुको लागि नै रिपब्लिकन पार्टी आएको। त्यसकारण त्यसले गर्दाखेरि म सबै आह्वान गर्न चाहन्छु आज प्रेसको माध्यमबाट सारा सिक्किमको बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, विभिन्न सङ्घ संस्थाहरू अनि तपाईँको शिक्षित भाइ बहिनीहरू, स्टुडेन्टदेखि लगेर सम्पूर्णलाई नडराउनुहोस्। रिपब्लिकन पार्टी सत्यको मसाल बोकेर आएको छ, न्यायको तपाईँको आज मुद्दा बोकेर आएको छ। अन्धकारमा तपाईँको लगिरहेको आज हाम्रो सिक्किमलाई उज्यालोतर्फ डोर्याउन आएको छ। यसको निम्ति हामी रिपब्लिकनको कोही पनि आज तपाईँको मर्नुपर्छ भन्ने पनि मर्न तयार भएर आएको छ, इमान्दारपूर्वक आएको छ। नसा नसामा, शरीरको हरेक अङ्गमा, खुनमा आज तपाईँको समानता र न्यायको आज तपाईँको है मुद्दा बोकेर आएको छ। त्यसले गर्दाखेरि नसुर्ताउनुहोस्। तपाईँलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, न्याय चाहनुहुन्छ, अधिकारको के अरे अधिकार पूर्ण रूपले चाहनुहुन्छ, सुरक्षा चाहनुहुन्छ, भविष्य उज्यालो भएको देख्न चाहनुहुन्छ र अस्तित्व मेटिएको है मेटिरहेको अवस्थाबाट अस्तित्व बाँचेको हेर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा मात्रै पार्टी हो सिक्किममा, त्यो चाहिँ रिपब्लिकन पार्टी हो। म आज पनि तपाईँलाई यो घोषणा गर्न चाहन्छु। र यति भन्दै मेरो यो